यो रातो र चन्द्र सूर्य भएको नेपालको झन्डा त हामी सबैले चिन्छौँ, तर के तपाईँलाई थाहा छ कि यो हरियो बर्डर भएको झन्डा पनि नेपालकै झन्डा हो? यो किन भन्दा 19औँ शताब्दीमा नेपालको झन्डामा दुईवटा ट्रायङ्गलभित्र सूर्य र चन्द्रको चिन्ह मात्र थियो। विक्रम सम्वत 1913मा यो झन्डामा हरियो बर्डर एड गरिएको थियो र सूर्य र चन्द्रमामा पनि थोरै परिवर्तन गरिएको थियो। त्यसपछि विक्रम सम्वत 1987मा झन्डाको ट्रायङ्गल साइडमा नयाँ ब्लू बर्डर थपिएको थियो र नेपालले युएनमा आफ्नो मेम्बरसिप पाउँदा पनि यही फ्ल्याग युज गरेको थियो। तर विक्रम सम्वत 2019 अगाडि नेपालको झन्डाको एउटा निश्चित मापदण्ड थिएन। नेपाल युएनको मेम्बर बनेपछि युएन एसेम्ब्ली अटेन्ड गर्न जाँदा झन्डा लिएर जानु पर्थ्यो र यही कारणले राजा महेन्द्रले शङ्करनाथ रिमाललाई झन्डा डिजाइन गर्न अनुरोध गरे र पुस 1, 2019मा हामीले अहिले प्रयोग गरेको झन्डामा सबैतर्फ ब्लू बर्डर र सूर्य र चन्द्रमामा रहेको अनुहारलाई हटाई फ्ल्यागलाई साधारण रूप दिइयो।